भएका हाम्रा फाँसीमा चढ्नुभएका चार शहीद लगायत सम्पूर्ण शहीदहरू जसले आफ्नो जीवनलाई हाम्रो यो पुर्खाको हक हितको लागि, प्रजातन्त्रको लागि आफ्नो जीवन बलिदान दिनुभयो, म उहाँहरूलाई हार्दिक स्यालुट पनि गर्न चाहन्छु र हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। साँच्चीकै उहाँहरूले त्यो योगदान दिनु नभएको भए, त्यो बलिदान दिनु नभएको भए आज हामी यो अवस्थामा यसरी तपाईँ हामी माझमा यो कार्यक्रम पनि हुन्थेन होला, एउटा जानिया शासनै चलिरहन्थ्यो होला। त्यो भएर उहाँहरूको योगदान महत्त्वपूर्ण छ, यो देश बनाउन महत्त्वपूर्ण छ। त्यसैले म यस मञ्चबाट उहाँहरूलाई सम्झिन पनि चाहन्छु। त्यसै गरी म यस मञ्चबाट उडिसा राज्य जुनमा कलिङ्गा विश्वविद्यालयको एउटा छात्रा, हाम्रो नेपाली छात्रा रूपन्देही निवासी स्वर्गीय प्रकृति लम्सालप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज उहाँको बुवा उडिसा युनिभर्सिटीमा पुग्नुभएको छ। उहाँको बुवा आज न्यायको लागि, आज छोरीको न्यायको लागि पुग्नुभएको छ। हाम्रो साथ सहयोग छ र सरकारको पनि मलाई लाग्छ आजको दिनसम्म सरकारको पनि साथ र सहयोग छ। र आज उडिसा राज्यमा हजारौँ नेपालीहरू पढ्ने प्रकृति लम्साललाई एउटा केटा जो चाहिँ नेताकै छोरा पढ्न गयो, त्यो गुप्ता हो कि के भन्ने, उसबाट श्रीवास्तव नेताको छोरा भन्ने कुरा आएको छ, उसबाट ब्ल्याकमेलिङ र विभिन्न आपराधिक घटनाहरू हुन गए र त्यो प्रशासन, क्याम्पस प्रशासनलाई भन्दा भन्दै पनि धेरैचोटि क्याम्पस प्रशासनलाई उजुरी गर्दा गर्दै पनि त्यो उजुरी नसुनेको कारणले त्यो पीडित हाम्रो चेलीले ज्यान दिनु पर्यो। म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँको परिवारलाई पनि श्रद्धा सुमन धैर्य धारण गर्ने शक्ति मिलोस्। हामी सबै उहाँको परिवारको साथमा छौँ र हामी चाहन्छौँ कि ती छात्राको जीवनमा जुन वज्रपात भयो, उहाँको परिवारलाई पर्यो, उहाँले न्याय पाउनुपर्छ। आज दुईटा कर्मचारीहरू, सुरक्षाका कर्मचारीहरू बर्खास्त भएका छन्। दुईटा कर्मचारीलाई तुरन्त बर्खास्त गरेको छ भने दुईजना सुरक्षा प्रमुखहरू नै होलान्, उहाँहरू निलम्बित हुनुहुन्छ। आज क्याम्पस प्रशासनले माफी मागेको छ। होस्टेलबाट होस्टेल निकालिएर बसबाट रेलवे स्टेसन पुर्याएका विद्यार्थीहरूलाई आज माफी माग्दै, क्याम्पस प्रशासनले माफी माग्दै फेरि बोलाएको अवस्था छ पढ्नको लागि। हामी चाहन्छौँ कि हाम्रो सम्पूर्ण नेपालीहरू जहाँ विद्यार्थी भाइ बहिनी हुनुहुन्छ उहाँहरूको सुरक्षा प्रदान होस्, ती बहिनीले न्याय प्राप्ति होस्, उहाँको परिवारले न्याय प्राप्ति होस्। प्रशासनले हिजोको दिनमा उचित छानबिन नगरेको कारणले, ती विद्यार्थीलाई कारवाही नगरेको कारणले एउटा विद्यार्थीको ज्यान जानु पर्यो। अब ती छानबिन नगर्ने सम्पूर्ण कर्मचारी, प्राध्यापक जो हुन् तिनीहरू कारवाहीको दायरामा आओस्। आज पुलिस प्रशासनले पनि भनेको छ हामी नेपालीहरूको सुरक्षा दिन्छौँ विद्यार्थीहरूको, र आज त्यो जुन व्यक्ति छ त्यो केटाको चाहिँ आज उसलाई चाहिँ आज एउटा मुद्दा पनि हालेको छ, उसले आत्महत्याको लागि प्रेरित गर्यो भनेर त्यो मुद्दा हालेको छ। त्यसको चाहिँ उचित छानबिन भएर जो जो दोषी छन् ती कानुनी कारवाहीमा पर्नु पर्यो भन्ने म यस मञ्चबाट राख्दछु। यो सबै हाम्रो भावना हो। सरकारले पनि यो कुरामा पहल पनि गरिरहेछ, अझ पहल कदमीको आशा राख्छु। आज दुईटा प्रहरीहरू जुन चाहिँ एम्बेसीबाट युनिभर्सिटी पुगिसकेको अवस्था पनि छ। त्यसैले म उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै अगाडि बढ्न चाहन्छु। आज यस मञ्चमा आउँदाखेरि मेरो बुवा मुवाको उमेर समूहको धेरैजना मैले व्यक्तित्वहरू देखेँ, मलाई श्रद्धा सुमन आयो। अहिले भर्खर मेरो ड्याडीको साथी नै लक्ष्मण अङ्कललाई पनि भेटेँ, मैले त चिनेको थिएन, उहाँले चिन्नुभएको थियो। तर राष्ट्रिय सभालाई एउटा सानो प्रसङ्ग मात्रै, राष्ट्रिय सभालाई ज्ञानेन्द्र बहादुर शाही भन्ने व्यक्तिले वृद्धाश्रम भन्यो। किन वृद्धाश्रम भन्यो? म पनि राष्ट्रिय सभाको हो, मेरो उमेर हजुरको छोरा अब थाहा नै होला कति भनेर।
अब वृद्धाश्रम किन भन्यो भने ज्ञानेन्द्र बादशाही भाङ खानु भएको थियो कि गाँजा खानु भएको थियो, म धेरै त कुरा भन्दिनँ। उहाँले एउटा स्ट्याटस लेख्नुभयो। स्ट्याटसमा के लेख्नु भने राष्ट्रसभा वृद्धाश्रम रहेछ, मिडिया हामीले पास गरेको मिडिया काउन्सिल विधेयक, उहाँले त्यो स्ट्याटसमा के लेख्नुभयो, सोसल मिडिया विधेयक लेख्नु भएको छ। अहिले जुन राष्ट्रिय सभामा दर्ता छ, त्यसको छलफल भएको छैन। तर हामीले आजभन्दा 8 महिना 1 वर्ष अगाडि दर्ता भएको सोसल मिडिया काउन्सिलको विषय, मिडिया काउन्सिलको विषयमा चाहिँ उहाँले ठ्याक्कै उल्टो चाहिँ स्ट्याटस लेख्नुभयो। म यस विषयमा एउटा मात्रै कुरा भन्न चाहन्छु। मैले मात्रै 21वटा उसमा चाहिँ हामीले चाहिँ 21वटा बुँदामा चाहिँ मैले मात्रै ऊ गरेको थिएँ, त्यो संशोधन प्रस्ताव हालेको थिएँ। राष्ट्रिय सभाका 78वटा दफामा हामीले संशोधन प्रस्ताव हाल्यौँ। 18 दिन हाम्रो विधान समितिमा गएर हाम्रो बिचमा छलफल भयो। विभिन्न सरोकारवाला निकाय, सरकार र सांसद बीच छलफल भयो। 21वटा बुँदामा चाहिँ संशोधित प्रस्तावहरू पारित भएको छ। र उहाँले हचुवा भन भन्नुभयो, वृद्धाश्रम भने वृद्ध त जो पनि हुन्छ, हेर्नुहोस् उमेर हो, 2 दिनको जवानी भन्छ नि त, 2 दिनको जवानी हो, त्यसपछि त त्यो उमेरमा जानिने, बुवा मुवाको उमेरमा जानिने। हामीले त्यो उमेरलाई सम्मान गर्न सक्दैनौँ, कसलाई सम्मान गर्ने हो? हामीले आफ्नो बाउ आमालाई सम्मान गर्न सक्दैनौँ, वृद्धा वृद्धि भनेर हेर्छौँ भने कसलाई सम्मान गर्ने हो? त्यस्ता कुकर्मी छोराहरू पनि छन् यो नेपालमा, नभए होइन, राम्रा पनि छन् नराम्रा पनि छन्। त्यसैले आज जुन कार्यक्रम भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। म धेरै कुरा त गर्दिनँ। नेपाली कङ्ग्रेसले र आज एमालेको बिचमा एउटा सरकार गठन भएको छ। धेरैले प्रश्न गर्नुहुन्छ कि हामीलाई हिजो माओवादीसँग, आज एमालेसँग, भोलि कोसँग भनेर। हो, हिजो माओवादीसँग हामीले निर्वाचनमा हामी माओवादीसँग सँगै मिलेर हामीले धेरै ठाउँ छोडेका पनि हौँ। माओवादीलाई के गर्ने, हाम्रो बाध्यता थियो माओवादी। यो राजनीतिमा कहिलेकाहीँ बाध्यता हुन्छ। बाध्यता के हो भने हामीले नमिलाए एमाले मिलाउने। अब यो लोकतन्त्र भनौँ प्रजातन्त्रमा भने ब्यालेट जनताले हाल्छन्, आफ्नो मत हुन्छ। हाम्रो काहीँ 500 मत नपुग्ने ठाउँ, 1000 मत नपुग्ने ठाउँ, 2000 मत नपुग्ने ठाउँमा त्यो मत चाहिँ उसको आयो भने हामी जित्न चाहिँ सजिलो हुने, न चाहिँ ऊ चाहिँ एमालेसँग मिल्दाखेरि एमाले जित्ने, बहुमत एमालेको हुने भएको हुनाले हामीले चाहिँ मिलाउन बाध्य भयौँ, बाध्यताको उपज हो। र हामीले मिलाउँदा मिलाउँदै पनि हामीले धोका दिएका होइनौँ माओवादीलाई, माओवादीले नै हामीलाई धोका दियो। चुनावपछि एकचोटि फेरि हामीलाई सरकारबाट निकालिदियो, त्यसको अर्कोचोटि पनि फेरि फेरि सरकारमा ल्याइयो, सरकारबाट फेरि निकाल्दाखेरि उहाँले मञ्चबाट एउटा कुरा प्रचण्डले भन्नु, एक लातले एउटालाई हान्छु, अर्को लातले अर्कोलाई हान्छु भन्नुभयो। अब हामी राजनीतिमा नेपाली कांग्रेस लात खान आएको पार्टी हो, राजालाई फ्याल्ने पार्टी, राणाको तानाशाही शासन व्यवस्था अन्त्य गर्ने पार्टी। आज प्रजातन्त्र दिवस, 7 सालको राणाको तानाशाही शासन अन्त्य गर्ने, 46 सालको राजतन्त्रलाई, यो सक्रिय राजतन्त्रलाई संवैधानिक राजा बनाउने, 62-63 को आन्दोलन मार्फत निरङ्कुश राजालाई फ्यालेर लोकतान्त्रिक गणतन्त्र ल्याउने पार्टी। अनि प्रचण्डको लास चोएर बसिरहने हो त हामी। अनि उसले कहिले हामीसँग मिल्ने, कहिले एमालेसँग मिल्ने, अनि मञ्चबाट पो सधैँ म मिल्छु। तेस्रो पार्टी छ, जनताले तेस्रो मत दिएको छ, तेस्रो मत चाहिँ सरकारको नेतृत्व गर्ने। त्यो भएर भएन, अब देश यसरी चाहिँ चल्दैन। देश चाहिँ पहिलो र दोस्रो पार्टी मिलेर बनाउँ भनेर हामीले सरकार बनाएको हौँ। यो पनि हाम्रो बाध्यता हो। यो बाध्यता किन हो भने जनताले त म पहिलो पार्टी बनाएँ नेपाली कङ्ग्रेसलाई, तर संसदमा त अब बहुमतै खेल हो नि त। हाम्रो बहुमत नपुग्ने, हामीलाई सरकार बनाउनु कोही पनि मान्दैन, कसैले पनि हामीलाई बहुमत दिँदैन। अब यो प्रजातान्त्रिक पार्टी भन्नेहरू, लोकतान्त्रिक पार्टी भन्नेहरू साना तिना पार्टी छन्, जिताउनु चाहिँ हामीले पर्ने, हाम्रो मतले जित्ने, तर नेपाली कांग्रेस सरकारमा हुनुहुन्न भन्ने चाहना राख्ने देशी विदेशी तत्त्वहरू पनि छन् यसमा। अनि नेपाली कांग्रेस बाहिर मात्रै बस्ने हो त, नेपाली कांग्रेसको एजेन्डा धारणाहरू केही छैन त। यो देश बनाउनु नेपाली कांग्रेस प्रतिपक्षमा मात्रै बस्नुपर्ने हो त। त्यो भएको हुनाले होइन, अब देश बनाउनु पर्छ। पहिलो र तेस्रो काटिदिनु, संविधान संशोधन गरौँ। अब यो अस्थिरता भयो, सरकारमा अस्थिरता भयो, व्यापक रूपले अस्थिरता भयो। अब सरकार अस्थिर नहुने गरेर हामी संशोधन मार्फत यो देशको विकास गर्दै समृद्ध नेपाल बनाउँदै सबैको नेपाल बनाउँदै हामी अगाडि बढ्नुपर्छ भनेर नेपाली कांग्रेसको पहल कदमीले आज केपी ओली सरकारमा छौँ हामी। अब यसको 18 महिना 17 महिनापछि हाम्रो नेतृत्व पनि आउँछ। धेरै साथीहरूले के भन्नुहुन्छ भने होइन, जनताले एउटा म्यान्डेट दिएपछि नेपाली कांग्रेस प्रतिपक्षमा बस्नुपर्छ भन्नुहुन्छ। म यस्तो कुरा मान्न तयार छैन। प्रतिपक्षमा मात्रै बस्ने होइन, नेपाली कांग्रेस सत्तामै जानुपर्छ, सरकारको नेतृत्व गर्नुपर्छ। सरकारको नेतृत्व किन गर्ने भने नेपाली कांग्रेसले काम गर्न सक्ने, काम गर्न सक्ने मान्छेलाई पठाउनु पर्यो नि त। भ्रष्टाचार नगर्ने, काम गर्न सक्ने इमान्दार मान्छेहरूलाई पठाउनु पर्यो नि त। सरकारमै नगएर बाहिर बसेर त केही हुन्छ त? कराएर मात्रै के सडकबाट आन्दोलन मात्रै गरेर केही हुन्छ त? हुँदैन नि त। हामीले ल्याएको लोकतन्त्र हो, त्यो भएर सरकारको नेतृत्वै गर्ने हो, यो देश बनाउने नै हो, हामीले बनाउने हो। हामी बाहेक कसैले बनाउनु सक्दैन यो देश। नेपाली कांग्रेसले बनाउनु पर्छ, बन्नै पनि छ नेपाली कांग्रेसले। नेपाली कांग्रेसको विचारै त्यो धारा हो नि त। यो देशको उन्नति, प्रगति, विकास, धर्मनिरपेक्षता, सब जात जातिलाई समान रूपले हेर्ने, हिमाल तराई पहाडलाई समान रूपले हेर्ने, सबैको उन्नति गर्नुपर्छ भन्ने मान्यता नेपाली कांग्रेसको हुने। त्यो मान्यतामा नेपाली कांग्रेस अडिग छ र हामी आज देश बनाउनको लागि एमालेसँग मिलेको हो। र तपाईँहरूले थाहा नै भयो नि, उपनिर्वाचनमा सबैजना एक्लै एक्लै लड्यो नि त, अब एक्लै लड्छौँ नि त हामी। उपनिर्वाचनमा एमाले एक्लै भयो, माओवादी एमाले र हामीले नलिएपछि त माओवादी बाध्यता भएर लड्यो। ठिक छ, सानो पार्टी मिलाएर लड्छ भने कोही जान्छ भने हामीलाई के फरक छैन। तर हाम्रो जुन चाहिँ नेता कार्यकर्ता भन्नुहुन्छ हामी एक्लै लड्छौँ भन्नुहुन्छ नि, म यस मञ्चबाट भन्न चाहन्छु, सङ्गठन गर्नु पर्यो नि त, एक्लै लड्ने जित्नु पर्यो नि त। सङ्गठन चाहिँ नगर्ने, हामी सङ्गठन नगर्ने, मैले यहाँको पनि होइन, धेरै ठाउँको नेपालभरिकै सङ्गठन चाहिँ हामी गर्दैनौँ अनि एक्लै लड्नु पर्यो भन्छ। हार्नको लागि लड्ने हो र जित्नको लागि लड्ने हो नि। अनि त्यो इकाइ अध्यक्ष सङ्गठनै गर्दैन, त्यो क्षेत्रीय सभापति सङ्गठनै गर्दैन, नगर सभापति सङ्गठनै गर्दैन, जिल्ला सभापति सङ्गठनै गर्दैन, अनि हामी जस्ता केन्द्रीय सदस्य सङ्गठनै गर्दैनौँ, सङ्गठनको हितमै लाग्दैनौँ, अनि चाहिँ एक्लै लड्नुपर्छ भनेर हुन्छ। माथि नेताहरूको झगडा होस् छोडिदिउँ, नेताहरू होला ग्रुपिजम होला, तल वडामा के छ यार, इकाइमा के छ, हामी झगडा किन गर्नुपर्छ? हामी त दाजुभाइ हो त, एउटै वडामा बसेको, कोही बाउको साथी, कोही बाउको दाई भाइ, आफ्नै नातेदार हो नि त। हिजोदेखि हामी बच्चा हुर्केदेखि नै हामी चिनजान भएको सबैजना होइन र? अनि हामीमा झगडा के छ त? हामीले सङ्गठन गऱ्यो भने त। अब हामी कस्तो अवस्थामा छौँ नेपाली कांग्रेस भने, टिकट चाहिँ दुईवटा साथी तिनवटा साथी मिलेर जान्छौँ, जसले पाए पनि ठिक छ भन्छौँ, भाषण पनि ए केही छैन मैले पाए पनि भने। जब एउटा साथीको सट्टा अर्को साथीले पाउँछ त्यसपछि निन्द्रा लाग्न छोड्छ, निन्द्रै लाग्न छोड्छ। कहाँबाट कुन चाहिँ हँसिया हथौडाले जित्ने हुने हो कि सूर्यलाई जिताउने भनेर चिन्ता हुन थाल्छ, आफ्नै साथीलाई हराउँछ। यो कुरा, यो विकृति यो छ नि, आफ्नो साथी जिताएपछि पो त भविष्यमा आफू जितिन्छ भने, जब आफ्नै साथीलाई हराएपछि त अनि उसले टिकट पाए पनि जित्छ त, अनि कार्यकर्ताले उसलाई चाहिँ भोट हाल्छ त, अनि जनताले भोट हाल्छ त। हामीमा अन्तर्घात व्यापक छ। त्यो भएर पहिला त आफै सुध्रिनु पर्यो। यो फेरि यो कार्यकर्ताको दोष छैन, मिठो बाटो कार्यकर्ताको दोष। हामी जस्तो यो मञ्चमा बस्छौँ नि, म जस्ता कोही केन्द्रीय सदस्य, कोही इकाइ अध्यक्ष, कोही महासमिति, कोही चाहिँ के के पद धारण गरेकाहरू, ए ल है यसले टिकट पायो, अब मेरो त खैरत छैन, अब हराउँ भनेर अनि हामी दिमाग हामी चलाउँछौँ। तब यो तल बस्नेको त केही गल्ती नै छैन। त्यो भएको हुनाले सम्पूर्ण कुरा मैले इक्जाम्पल मात्रै भने, त्यस्तो केही छैन, फेरि मलाई नै भन्यो भन्नु होला, त्यस्तो होइन। यो मञ्चमा आसीन जो चाहिँ छ पढा लेखा भन्ने अनि अलिकति चलाक चाहिँ कार्यकर्ताहरूले नेताले गरायो भने नेताले कहिले पनि गराउँदैन है। नेताले यसलाई हराएर उसलाई हरा भन्दैन, यो आफै बनाउने हो हामी। ए यो नेताले यस्तो भएको छ, यसलाई हराउनु पर्यो, त्यो भएको हुनाले आफू सुध्रिनु पर्यो। हामी जस्ता नेता कार्यकर्ता सुध्रिनु पर्यो, सङ्गठन गर्नु पर्यो। अनि हामी चिया पसलमा बस्छौँ, आफ्नै इकाइ अध्यक्षले गरेको कुरा, आफ्नै साथीले गरेको कुरा चाहिँ कुरा काट्छौँ, अनि त्यो चोर डाका फटा भन्दै हिँड्छौँ, त्यसले भ्रष्टाचार गर्यो भन्दै हिँड्छौँ, त्यसले गरेको सङ्गठनको कुरा, त्यसले गरे राम्रो कुरामा हामी कहिले ताली बजाउँदैनौँ। सोसल मिडियामा नेपाली कङ्ग्रेसको कसैको पक्ष, गुटको कसैको पक्षमा चाहिँ नराम्रो लेख्यो भने ओहो ठिक छ यो मेरो गुटको होइन भनेर लाइक हालिदिँदै हिँड्छौँ, होइन? यी कुराहरू सबै नेपाली कङ्ग्रेसको अनुशासनहीनता बढी भयो। कार्यकर्ताहरू यो अनुशासित हुनु पर्यो। नेपाली कांग्रेस साँच्चीकै यो देश बनाउने हो भने हामी अनुशासित हुनु पर्यो। हामी अनुशासित भयौँ, हामी मिल्यौँ भने हामीलाई कसैले पनि जित्न सक्दैन। आज नयाँ पार्टीहरू जन्मेको छ, म त खुसी नै छु। हेर्नुहोस् है, नयाँ नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी हो। जब हामीले राम्रो गर्न सक्दैनौँ, कहिलेकाहीँ नराम्रो गर्छौँ, गर्दा गर्दै पनि नराम्रो हुन सक्छ। जनतालाई चित्त बुझ्दैन, उसले वैकल्पिक बाटो लिन्छ। त्यही भएर कहिले राप्रपाको नाममा, दाइ र भाइको नाममा आयो, त्यसपछि विवेकशील साझाको नाममा हाम्रै मत खस्यो, स्वतन्त्र पार्टी नाममा आयो, यसको पनि धेरै दिन छैन। अब त्यसपछि अर्को पार्टी फेरि आउँछ, त्यसमा चिन्तै छैन। हामीले राम्रो गर्नु पर्यो नि त, राम्रो गरे त अनि कुनै पार्टी आउँदैन नि त। हामी नराम्रो गर्छौँ, हामी काम गर्दैनौँ, हामी अल्छी मान्छौँ, हामी तेरो र मेरो गर्छौँ, अनि यस्ता पार्टीहरू जन्मिन्छ। अब नयाँ पार्टीको विषयमा मलाई भन्नु केही छैन। सबभन्दा जान्ने, बुझ्ने, पढालेखा, फेरि हामीले पढाए होइन, हामीले मास्टर्स गरेर तपाईँ हामीले पढायो, उनीहरूले पढाए हो, हामीभन्दा कमजोरै होला नि, तर उनीहरूले पढाए हो, हामीले पढाए होइन। धेरै बुझ्ने जान्ने र के अरे बुझ्नेलाई दिउँ भने होइन त, अनि बुझ्नेलाई दिउँ भने त सबै बुझाएर रहेछ नि त, सहकारी जुलुमै बनाएर रहेछ बुझेर। बुझ्नेलाई दिउँ भने त सहकारी बुझेर जुलुमै बनाएछ। अब हिजो माओवादी द्वन्द्वकालमा पनि वकिलले पिटाइ खानु परेको थिएन, वकाली कुनै वकिलले पिटाइ खानु परेको थिएन नि। हाम्रा पनि नेता र कार्यकर्ता भ्रष्टाचार लागेकै छन् नि त, लागेको छैन। जसले भ्रष्टाचार गर्छ लाग्छ नि त। भ्रष्टाचारीहरू छोड्नु हुन भने त नेपाली कांग्रेस, हामी कसैको भ्रष्टाचार लागे मान्छेको हामी चाहिँ नारा जुलुस गर्न गएको छैनौँ नि, छौँ र नेपाली कांग्रेस कोही पनि गएको छैन, नारा जुलुस गर्न गएको छैन, वकिललाई ठेट दिएको छैनौँ, न्यायाधीशलाई। यहाँ त सोसियल मिडियाबाट न्यायाधीशलाई पनि ठेट, वकिलले त पिटाइ नै खायो, पुलिसलाई पनि ठेट, अरूलाई मुद्दा लाग्नु हुने आफूलाई लाग्यो भने ठेट दिने। नयाँ पार्टीले जान्ने बुझ्ने रे, उसको पार्टीको सभापतिले। हेर्न विडम्बना हाम्रो यो विडम्बना छ कि यो विडम्बना त्यो भएको नै हिजो माओवादीको द्वन्द्वकालमा पनि शिक्षक मारिए, कर्मचारी मारिए, त्यसपछि क्रियापुत्रीहरू मारिए, तर वकिल चाहिँ मारिएको थिएन कि। तर आज वकिललाई पिटियो, न्यायाधीशलाई धम्की दियो। रवि लामिछाने लगायत नेताहरूको तपाईँले विरुद्धमा कसैले लेख्छ भनेपछि ओहो, सोसल मिडिया हेर्नुहोस्, श्रद्धाञ्जलीबाट सुरु हुन्छ, भावपूर्ण श्रद्धाञ्जली, मर्यो साले, आमा चकारी गाली हुन्छ। कस्तो ओरिएन्टेसन भने हाम्रो विषयमा पनि कसैले लेख्छन्, हाम्रो पनि फ्यान छन् नि त, लेख्छ। त्यहाँ कसैले विरोधमा लेख्यो भने, कसैले चाहिँ साथीभाइले चाहिँ कमेन्ट गर्यो भने हामी भन्छौँ, ए भाइ, यो नगर यार, यो नगर, यस्तो कमेन्ट गर्नु राम्रो हुँदैन, लेख्छ यार, छोड्दै भन्छौँ। कस्तो ओरिएन्टेसन हो यो? यो के गर्न खोजेको, कुन ठाउँमा लग्न खोजेको हो? नराम्रो कुरा मात्रै लेखेर नराम्रो कुरा मात्रै सिकाउने हो र? 21 सिट लिएको पार्टी पहिलोचोटि जन्मिने साथ राम्रो काम गरे भइहाल्यो, विकल्पको रूपमा अगाडि बढे भइहाल्यो नि। आउन साथ गृहमन्त्री चाहिने, गृहमन्त्रीभन्दा तलै नजाने, दुईटा नागरिकता हुने। मैले दुईटा नागरिकता र दुईटा पासपोर्ट भयो भने जितजङ्ग बस्नेत जेल जानुपर्ने कानुन अनुसार। अनि रवि लामिछाने दुईटा नागरिकता हुने, दुईटा पासपोर्ट हुने, बाहिर बस्नुपर्ने। कुन कानुन हो यो देशको? कुन कानुन हो? कानुन दुईटा हुन्छ, एउटा स्वतन्त्र पार्टीको लागि, एउटा हाम्रो लागि। कानुन त एउटा हुनु पर्यो नि। त्यो भएको हुनाले नयाँ पार्टी पनि सुध्रिनु पर्यो, अगाडि बढ्नु पर्यो। अब जहाँसम्म यो विधेयकको अध्यादेशको कुरो छ, हेर्नुहोस् है, अध्यादेशको कुरोमा 6वटा अध्यादेश नेपाली कङ्ग्रेसले नेपाली कांग्रेस र एमालेको नेतृत्वमा केपी ओली सरकारले चाहिँ पार्लियामेन्टमा 6वटा अध्यादेश पेश भएका छन्। अब अध्यादेशको विषयमा चाहिँ यो गलत हो भन्ने कुराहरू आएका छन्। माओवादी लगायत समाजवादी पार्टीले यो गलतै हो, अध्यादेशै ल्याउनु गलत हो भन्ने कुरो छ। म यस मञ्चबाट भन्न चाहन्छु, अध्यादेश भनेको सरकारको भिटो पावर हो। जब उसलाई लाग्छ नि, संविधानै लेखेको कुरा हो नि त। नेपाली कांग्रेसले पनि अध्यादेश ल्याएकै हो, एमाले पनि ल्याएको हो, माओवादी पनि पार्टी ल्याएको हो। अझ त योभन्दा भन्ने हो भने एमालेलाई फुटाउन हामीले अध्यादेश लिएर आएको होइन, यो समाजवादी बनेको पार्टी होइन, माओवादी टुक्रे होइन, हामीले ल्याएर अध्यादेश ल्याएर यिनीहरू पार्टी बने होइन। अध्यादेश उनीहरूको लागि फाइदा हुँदा ल्याउनु हुने, कन्टेन्टमा कुरा गर्नु न, अध्यादेशको भित्र के छ, राम्रो पक्ष छन् कि नराम्रो पक्ष, त्यो बिचमा बहस हुनु पर्यो। अध्यादेश भने सरकारको भिटो पावर हो, पार्लियामेन्ट भनेको प्रतिपक्षको सडक भनेको प्रतिपक्ष हो। कन्टेन्टमा कुरा गर्नु पर्यो भने आफूले ल्याए ठिक, अर्काले ल्याए बेठिक। अहिले प्रचण्डजी भन्नुहुन्छ सबै भ्रष्टाचारी, प्रचण्ड बाहेक सबै भ्रष्टाचारी, हामी प्रचण्ड बाहेक सबै भ्रष्टाचारी, माओवादी बाहेक सबै भ्रष्टाचारी। ए हामीले बिर्स्या छौँ, हाम्रा घर जग्गा कब्जा गरेको बिर्स्या छौँ, हाम्रा दिदी बहिनी दाजुभाइ मारेको बिर्स्या छौँ, हाम्रा सम्पत्ति लुटेको कुरा बिर्सेको छौँ, ब्याङ्क लुटेको कुरा बिर्स्या छौँ। काठमाडौँ तपाईँ हाम्रो जग्गा होइन, 1 लाख आना नजाने आज कति लाख रे, 20 लाख, 30 लाख, 40 लाख, 50 लाख, कसको पैसाको कारणले काठमाडौँको जग्गा बढ्यो? त्यही माओवादीको लुटेको धनको कारणले बढ्यो होइन। अनि सुन तस्करी, पुरा पोलिटिकल पार्टीले सुन तस्करीमा लाग्यो। उपराष्ट्रपतिको छोरा लगायत सचिवालयले लाग्ने नन्दकिशोर पुनको, वर्षमान पुन अर्थमन्त्री हुँदा सम्पूर्ण सुन तस्करीसँग हिमचिम, पुरै पार्टी सुन तस्करी गर्ने। अनि हामीले बुझेका छैनौँ, लडाकुहरू 4000 लडाकु मात्रै भने प्रचण्डले भिडियो एउटा छ नि त हामीसँग, जम्मा 22,000बाट है भन्ने कार्यकर्तालाई उसले हौसला उसलाई हामीले 22,000 पुऱ्यायो भने 4,000 मात्रै थियो भने त्यो, अनि 4,000को नाममा 4,000लाई त्यति पैसा, अनि 16-18,000को चाहिँ झ्वाम पारेको पैसा अरबौँ रुपियाँ हामीले बिर्स्या छैन। अनि ऊ बाहेक सबै भ्रष्टाचारी, अनि उसले भ्रष्टाचार गरे हामीले सम्झिनु पर्दैन। अनि आफू बाहेक सबै सोझो फाइल बनाएको थियो। के हो फाइल बनाएको? फाइल त बनाउनै पर्दैन, भ्रष्टाचारीको फाइल बनाउनु पर्छ। फाइल बनाएर यसको फाइल बनाएर डायरी बनाएर राख्ने हो र कारवाही गरे भइहाल्यो नि। के को फाइल नि? फाइल कहाँबाट बन्छ? अनि सरकारबाट हट्नु पऱ्यो कि मैले फाइल बनाएको थिएँ। मैले त्यही बेला चाहिँ तपाईँसँग मैले राष्ट्र सभाबाटै बोलेको, 15 दिन समय छ है, तपाईँले फाइल बनाउनु भन्नुभएको छ, फाइल बना कारवाही गरिहाल्नुहोस्, फाइल बनायो भने कारवाही गरिहाल्नुहोस्, तपाईँको त सरकार ढल्दैछ। फाइल बनायो भने जनतालाई भ्रम दिएको छ। यस्ता भ्रमको बिचमा पनि हामी नेपाली कांग्रेसले यस्ता भ्रमहरू पनि चिर्न चाहिँ लाग्नुपर्छ। यो चिर्न चाहिँ सङ्गठनै गर्ने हो। त्यो भएको हुनाले आज जति पनि भ्रमको खेती गरिँदैछ, यी भ्रमको खेती चाहिँ हामी सबैजना मिलेर लाग्यौँ भने यी भ्रमका खेती पनि हामी चिर्न सक्छौँ, सङ्गठन पनि।
आज म भन्दा पनि हाम्रा यहाँ आदरणीय धेरै बुवाहरूलाई मैले देखेको छु, आमाहरूलाई देखेको छु, सायदै उहाँहरूले पनि यो पीडाहरू भोग्नुभयो कि राणा शासन 104 वर्षको राणा शासनको अन्त्य गरेको दिन, प्रजातन्त्र प्राप्तको दिन अत्यन्तै महत्त्वपूर्ण दिन, जुन प्रजातन्त्र मात्र हामीले स्थापित गरेनौँ, समाजमा, धर्ममा, धर्मदेखि लिएर शिक्षा, आर्थिक अर्थतन्त्रदेखि लिएर सबै परिवर्तन गरेर समाजलाई एउटा बलियो बनाउन र नेपाली जनताले चाहेको प्रजातन्त्र ल्याएको दिनलाई स्मरण गर्न पनि चाहन्छु। र हुन त प्रजातन्त्र प्राप्तपछि पनि धेरै कुठाराघातहरू अहिलेसम्म पनि प्रजातन्त्रमाथि कुठाराघातहरू पर्ने अवस्था पनि नआएको होइन।
बारम्बार लोकतन्त्रलाई, प्रजातन्त्रलाई सिद्ध्याउने जुन खेल भइरहेको छ, आज हामी अत्यन्तै सजग हुनुपर्ने अवस्था पनि छ। त्यसैले म यहाँहरूलाई धेरै समय लिन चाहन्न। आज हाम्रो इकाइ सभापतिले बडो राम्रो कार्यक्रम पनि राख्नु भएको छ, जो काङ्ग्रेसको लागि, पार्टीको लागि मात्र नभएर समाजको लागि योगदान पुर्याउनु हुने हाम्रा व्यक्तित्वहरूलाई सम्मान पनि गर्ने कार्यक्रम राख्नु भएको छ। क्रियाशील वितरणको पनि कार्यक्रम राख्नु भएको छ। पार्टीले आज विभिन्न कार्यक्रम राख्दै गर्दाखेरि 100 दिनको कार्यक्रम जुन कार्यकर्ताहरूलाई चलायमान गर्नको निम्ति, कार्यकर्ताहरूका भावना बुझ्नको निम्ति जुन महत्त्वपूर्ण कार्यक्रम राखेको थियो, त्यसै सन्दर्भमा क्रियाशील वितरण कार्यक्रमको पनि आयोजना गरेको छ। म पनि यसै वडाबाट 14 नम्बर वडाबाटै क्रियाशील भएको छु। त्यसैले म यहाँहरूलाई समक्ष के निवेदन गर्न चाहन्छु भने, अनुरोध गर्न चाहन्छु भने, सम्पूर्ण हामीले प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति सदैव एउटा इतिहास बोकेको, महत्त्वपूर्ण इतिहास बोकेको नेपाली काङ्ग्रेसका हामी परिवारभित्रका व्यक्तित्वहरू छौँ। नेपाली काङ्ग्रेसलाई जोगाइराख्न जुन किसिमको यहाँहरूले योगदान दिनुभएको छ, यो योगदानलाई सदैव हामीले।
यस आज जुन कार्यक्रम हुन गइरहेको छ सम्मान र क्रियाशील वितरण र अग्रजलाई जुन मान गर्ने जुन नेपाली काङ्ग्रेसले जुन सिस्टम बसाल्यो, यसको लागि सर्वप्रथम त म यो वडालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामीले पनि क्षेत्र लगायत क्षेत्रमा पनि हामीले सम्मान कार्यक्रम गर्दै आएका छौँ र यस्तै कार्यक्रम रचनात्मक कार्यक्रम जुन केन्द्रले दिएको छ, अहिले देशैभरि काङ्ग्रेसको के स्थिति छ र काङ्ग्रेस कसरी जनतामा जान सकिन्छ, जनताले जब साथ दिन्छ काङ्ग्रेसलाई तब देशमा नयाँ नयाँ परिवर्तन भएको छ र त्यसैको परिवर्तनमा फेरि नेपाली काङ्ग्रेसले एउटा जुन अभियान लिएर हिँडेको छ, अब देशमा आर्थिक क्रान्तिको जुन एउटा दिशा निर्देश गर्दै काङ्ग्रेस अगाडि बढ्दै गर्दाखेरि अब आउने दिनहरूमा देशमा के कस्तो कार्यक्रम गर्नुपर्छ र आम जनसमुदायमा इकाइ कार्य समिति लगायत प्रदेश कार्य समिति, क्षेत्र कार्य समिति, जिल्ला कार्य समिति र प्रदेश सातै प्रदेश कार्य समिति लगायत केन्द्रीय समितिबाट जुन जिल्ला जिल्ला वडा लगायत जुन क्षेत्र प्रदेशमा खटाएर आज जुन कार्यक्रम देशैभरि हुँदैछ त्यो कार्यक्रमले एउटा काङ्ग्रेसमा उत्साह पलाएको छ। यो आज हामीले भोलि के गर्न सक्छौँ र काङ्ग्रेस अब कसरी जानुपर्छ भन्ने जुन तपाईँहरूको माझ तपाईँहरूकै राय सल्लाह अनुसार अगाडि बढ्ने जुन ध्येयका साथ अगाडि हामीले यो कार्यक्रम लिएर आएका छौँ। मलाई पनि जिल्लाले गिम्दीमा खटाएको छ। यसै गरी भेला हुँदै हामीले त्यहाँ पनि मैले कार्यक्रम हाम्रो हुन्छ र गइरहेको छु र कार्यक्रम यसै गरी सञ्चालन भएको छ र आउँदा दिनहरूमा यस्तै कार्यक्रम रचनात्मक कार्यक्रम दिँदै हामी काङ्ग्रेसै हौँ, देशमा परिवर्तन गर्ने जुनसुकै परिवर्तन पनि काङ्ग्रेसले गरेको छ र यसलाई फेरि पनि आर्थिक क्रान्तिमा जुन देशलाई होमिने एउटा जुन अभियान छ त्यसलाई के गर्दाखेरि हुन्छ, जनतासँग प्रत्यक्ष सरकारका विषयहरूतिर काङ्ग्रेस जानुपर्छ भन्ने जुन केन्द्रले अहिले दुई केन्द्रबाट जुन नीति निर्देश भए अनुसार यो कार्यक्रम भइरहेको छ देशैभरि, यसको सफलताको शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
चढाव खेपेर पनि नेपाली काङ्ग्रेसलाई सदैव माया गर्ने र नेपाली काङ्ग्रेस बाहेक अन्य स्थानमा पाइलै नचलाउने हाम्रो नेता आदरणीय धनी खनाल दाइलाई आफ्नो अनुभवसहित छोटो।
चाहे 36 सालको आन्दोलन होस्, चाहे 46 सालको आन्दोलन होस्, चाहे 62-63 को आन्दोलन होस्, ती आन्दोलनहरूमा सक्रिय रूपमा, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले भूमिका निर्वाह गरेका थियौँ। र 46 सालपछि म स्मरण गर्न चाहन्छु, जब पार्टीहरू स्वतन्त्र भए त्यसपछि यो 14 वडा, 5 वडा र 15 वडा एउटै वडा थियो। त्यो बेलामा हामीले तत्कालीन पार्टीका सचिव सुधालाल मोल्मीजी आउनुभएको थियो प्रतिनिधि भएर। हामीले भेटरनरी हस्पिटल, यहाँहरूलाई यदि याद छ भने पाटनमा अहिले लगनखेलमा अवस्थित भेटरनरी हस्पिटलको चौरमा बसेर समिति गठन गरेको थियो त्यसको अध्यक्ष पनि म नै थिएँ। त्यस प्रकारले हामीले विभिन्न ठाउँहरूमा इकाइहरू बनाउँदै गयौँ, जोड्दै गयौँ र क्रियाशील सदस्यताहरूको निर्माण गर्दै गयौँ र बृहत रूपमा हामीले चुनावमा पनि तिनटै वडामा चाहिँ नेपाली काङ्ग्रेसले जितेको थियो तत्कालीन अवस्थामा। म यो गौरवसाथ भन्न चाहन्छु। त्यसकारण सङ्गठन विस्तार गर्ने काममा वा सङ्गठन क्रियाशील गराउने काममा या चलायमान गराउने काममा हाम्रा सदस्यहरू हुनुहुन्छ, हाम्रा क्रियाशील सदस्य हुनुहुन्छ, त्यसपछि हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूलाई समय समयमा जागरण गराएर, एकत्रित गराएर यसरी नै सन्देशहरू प्रवाह गर्ने, उहाँहरूका गुनासाहरू सुन्ने, पार्टीले होस् चाहे आज हाम्रा सौभाग्यवश यस वडामा वडा अध्यक्ष पनि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, उहाँ एकदम इनर्जेटिक र अहिलेसम्म मलाई लाग्छ उहाँहरूले राम्रै कामहरू गर्नु भइरहेछ। त्यो फिडब्याक आउला पछि, तर पनि हामीले बुझेसम्म राम्रै काम गर्नुभएको छ। त्यसैले आज जुन कार्यक्रमहरू यो गरेको छ, यहाँ गरिँदैछ, निश्चय नै एउटा सराहनीय काम छ। र अर्को एउटा कुरा के पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने काङ्ग्रेसले जहिले पनि सम्मान गर्ने काममा कहिले पनि कन्जुसाइ गरेको छैन। जहिले पनि आफ्ना अग्रजहरूलाई सम्मान गर्ने, आफ्ना सहयोद्धाहरूलाई माया गर्ने, दुःख परेको बेलामा जनताको सेवा गर्ने, यी सम्पूर्ण विकास निर्माणका कुराहरू होस्, यी सबै कुराहरूमा काङ्ग्रेसले जहिले पनि अग्रणी भूमिका खेल्दै आएको हुनाले यी कुरा हिजो हामी कतै अल्मलिएर बिर्सेको पो थियौँ कि भन्ने जस्तो आभास हुँदा हुँदै पनि, तर अहिले यो सम्झेर यो कार्यक्रमको जुन किसिमको प्रारम्भ गरिएको छ, यसको निरन्तरताको लागि म विशेष गरेर यस इकाइका सभापति लगायत सम्पूर्ण जनहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्दछु। धेरै लामो समय पहिले जस्तो अब त्यो बोलिरहने समय पनि छैन, त्यसैले पुनः एकपल्ट यहाँहरू सबैलाई जो जो सबै सम्मानित जो हुनुहुन्छ उहाँहरूलाई एकदम हार्दिक बधाई दिँदै यस कार्यक्रमको सफलताको कामना गर्दै आफ्ना साना अनुभवहरूलाई यहाँहरू समक्ष सेयर गर्दै यहाँ विश्राम लिन्छु। धन्यवाद। जय नेपाल।
वडा नम्बर 14 को विशेष 100 दिने अभियानमा हाम्रो वडा नम्बर 14 का वडा अध्यक्ष एवं एकाइ सभापतिज्यू र यस कार्यक्रमका सभापतिज्यूले आयोजना गर्नुभएको यस कार्यक्रममा सर्वप्रथम हाम्रो समाजमा अग्रज व्यक्तित्वज्यूहरू जसले नेपाली काङ्ग्रेसलाई माया गरेर आस्था गरेर आफ्नो जीवनकाल व्यतीत गर्नुभयो र केही समयमा उहाँहरू एकत्रित पार्टीले गर्न नसक्दा बिछोड पनि हुनुभयो। त्यसलाई लिएर आज समेट्ने कार्यक्रम र उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हाम्रो यस समितिले गर्नुभएको छ। र जसले नेपाली काङ्ग्रेसलाई माया गरेर आफ्नो जीवन दिनुभयो, आफ्नो सम्पूर्ण जीवन लगानी गर्नुभयो, अबदेखि फेरि एकजुट भएर उहाँहरूलाई सम्मान गर्ने, अग्रजहरूलाई जुनियरलाई माया गर्ने र हामी सबै एकजुट नेपाली काङ्ग्रेसको छहरामुनि बसेर नेपाली झन्डालाई फरफराउँदै हिँड्ने हेतुले यो कार्यक्रम सञ्चालन गरिएको हो जस्तो मलाई लाग्दछ। र यहाँ उपस्थित हुनुभएका केन्द्रीय सदस्य, प्रमुख अतिथिज्यू, सभापतिज्यू, अतिथिज्यू, अतिथिगणहरू लगायत एकाइका सम्पूर्ण कमिटीज्यू, प्रदेश सदस्यज्यूहरू, प्रदेशका सम्पूर्ण समितिज्यूका अध्यक्ष, सभापति लगायत क्षेत्रीय सभापतिहरूज्यू लगायत यहाँ उपस्थित सम्पूर्णलाई एकचोटि म हार्दिक शुभकामना व्यक्त गर्दै स्वागतम, स्वागतम, सुस्वागतम भन्न चाहन्छु। हस्त, धन्यवाद।
ढुङ्गाना, त्यसपछि श्रीराम ढुङ्गाना। आजको यस कार्यक्रम दिन सक्नुहुनेछ। अन्यथा यहाँ कोही हुनुहुन्छ भने केदार सिंह।
रोशन डोटी, प्रेम डाक्टर यज्ञ बसन्त राजन थापा खनाल, सुरेश छेत्री, चरण सिंह छेत्री, अर्जुन प्रसाद गौतम, अर्जुन विमल खनाल, कमला।
हाम्रो क्रियाशील तथा हामीलाई सहयोग गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई जोडेर यो पहिलो कार्यक्रम हामीले गरेका छौँ। र विशेष त हाम्रो कतिजना हाम्रो काङ्ग्रेसका क्रियाशील हुनुहुन्छ भने कतिजना हामीलाई, हाम्रो पार्टीलाई, हाम्रो डेमोक्रेटिक नर्म्सलाई मानिदिने र हामीलाई सघाउनु हुने सम्पूर्णलाई हामीले यहाँ समेटेका छौँ र आज यहाँहरूलाई सम्मान गर्न पाउँदा हामी धेरै खुसी भएका छौँ र अरू धेरै सम्मान गर्ने व्यक्तित्वहरूलाई पनि आगामी दिनमा हामी कुनै न कुनै कार्यक्रममा जोडेर यहाँहरूलाई अझ पनि सम्मान गर्नेछौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। र खास गरी अब नेपाली कांग्रेस पार्टी भनेको सबैभन्दा पुरानो र हरेक परिवर्तनको शेष लिने र नेतृत्व गर्ने पार्टी पनि नेपाली कांग्रेस पार्टी हो। 2007 साल जुन प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र दिवस छ र हाम्रो निर्वाचन दिवस पनि छ, नेपाली काङ्ग्रेसकै नेतृत्वले चाहिँ क्रान्ति सुरु गरेको र परिवर्तन गर्दै आएको र अहिले 62 63को आन्दोलनमा पनि माओवादी द्वन्द्वकालको दशौं वर्षले नसकेको परिवर्तन पनि बिना बन्दुक नेपाली काङ्ग्रेसकै नेतृत्व गरेर 19 दिनको आन्दोलन गरिसकेपछि यो द्वन्द्व पनि समाप्त भएको र शान्ति प्रक्रियामा गएर रूपान्तरको कुराहरू अगाडि बढेको र 12 बुँदे सम्झौता गरिसकेपछि हाल हामी चाहिँ त्यही कुराहरू पालना गरेर आजको दिनमा हामी निर्वाचनसहित विकासको खुकुलोमा हामी बढिरहेका छौँ र त्यसै अन्तर्गत 62 दिनको आन्दोलनमा स्वयं म पनि त्यसमा भाग लिन पाउँदा मलाई एकदम गर्व लाग्छ। किनभने हिजो माओवादीले बन्दुकले नसकेको दशौं वर्ष नेपाली काङ्ग्रेसको 19 दिनको नन भाइलेन्स जुन बिना बन्दुकको एउटा आफ्नो नेतृत्व थियो, त्यसले चाहिँ आज लोकतन्त्र गणतन्त्र हुँदै हामी जुन अहिले समयमा छौँ यो सबै परिवर्तन गर्ने नेपाली कांग्रेस नै हो। तर पनि हामी नेपाली कांग्रेस प्रेमीहरूले आफ्नो प्रचार गर्नु धेरै कन्जुसाइ गर्छौँ र यस्ता परिवर्तनको इतिहास हेर्ने हो भने नेपाली कांग्रेस अग्रमा पर्दछ। यो भोलि हाम्रा नयाँ पिँढीले पनि यो इतिहास पढ्न पर्ने हुन्छ, बिर्सिनुहुन्न। र त्यसै कुरालाई राखेर यो विशेष दिनमा हामीले पार्टी र हामी यहाँको वडावासीहरूमा यो कार्यक्रम राखेका हौँ र यहाँहरूलाई हामी निर्वाचित भइसकेपछि कसरी हामी नजिक हुने, कसरी यहाँहरूलाई जोड्ने भनिरहँदा आज विशेष यो कार्यक्रममा यहाँहरूलाई जोड्न पाउँदा मलाई धेरै खुसी लागेको छ। र आगामी दिनमा पनि हामी नेपाली कांग्रेस भनेको कुनै अरू पार्टी जस्तो संस्था जस्तो पार्टी होइन। यो नेपाली कांग्रेस पार्टी भनेको यो समय, यो बजार, यो टोल, हाम्रो देशले नै मध्यनजर गरेर मूल्याङ्कन गरेर यो पार्टीलाई चाहिँ भोट हाल्छ, यो पार्टीका नेतृत्वहरूलाई त्यो अनुसार चयन गर्छ। र यो पार्टी भनेको सिद्धान्त नै हेर्ने हो भने पनि यहाँहरूले सबैभन्दा राम्रो सिद्धान्त भएको पार्टी हो। यसमा कुनै व्यक्ति तपाईँहरूलाई नराम्रो लाग्न सक्छ, त्यो व्यक्ति भनेको व्यक्ति नै हुन्छ, तर पार्टी कहिले नराम्रो हुँदैन। त्यसैले यहाँ धेरै बाक्लो माहौल थियो, घट्दै पनि गइसकेको र कार्यक्रममा लामो पनि भयो, तर पनि यहाँ हाम्रो माननीय जितजङ्ग बस्नेत जो युवा नेता हुनुहुन्थ्यो उहाँले धेरै कुराहरू त्यहाँ राखिसक्नुभयो, त्यो कुराहरू मैले दोहोऱ्याउन चाहिनँ। र आगामी दिनमा थप हामी सानो ठाउँमा म जनप्रतिनिधि पनि छु र पार्टीको पनि जिम्मेवारी पाएको छु र अब हाम्रो कार्यकाल पनि 2 वर्ष लगभग बाँकी छ र यहाँहरूले पक्कै पनि यहाँहरूले हाम्रो वडामा आइसक्दाखेरि हाम्रो कार्यकालमा धेरै सुशासनको महसुस गर्नुभएको छ होला, धेरै विकासको महसुस गर्नुभएको छ होला र हाम्रो अझ पनि 2 वर्ष बाँकी छ। यो 2 वर्षमा पनि हामीले धेरै परिवर्तन गरेर अझ अगाडि बढ्ने र भोलि आउने अर्को प्रतिनिधि हाम्रो समाजलाई चाहिँ अझ नयाँ दिशातिर हामीले देखाएर जाने मेरो आफ्नो प्रतिज्ञा छ। र मैले कार्यक्रमलाई धेरै नलम्बाइकन यहाँहरूलाई आगामी दिनमा पनि समेट्दै जानेछु। हाम्रो विकासको क्रम भनेको एकैचोटि आउँदैन। हरेक टोलमा एउटा टोलमा पिच गरिसकेपछि अर्को टोलबाट फोन आएर यहाँ किन पिच भएन भन्ने जस्ता हुन्छन्। तर पनि क्रमशः विकास भनेको क्रमशः आउँछ र हाम्रो कार्यकालमा हामी भोलि नभए तापनि यहाँहरूले हामीले गरेको काम चाहिँ यसले गरेछ भनेर यो विश्वास मैले दिलाउनेछु भन्ने पनि यहाँहरूमा बाचा गर्छु। र कार्यक्रमलाई धेरै नलम्बाइकन आगामी दिनमा हामी नेपाली काङ्ग्रेसको सिद्धान्तलाई अगाडि मानेर जनताप्रति एकदम उत्तरदायित्व भएर सुशासन भएर आगामी दिनमा नयाँ पिँढी भन्ने बित्तिकै जहिले पनि मेरो सानो सानो दुईटा छोरा छ त्यो सम्झिन्छु। त्यो बच्चाहरूलाई लगायत अरू नयाँ पिँढीहरूलाई चाहिँ हामीले देखाउने नयाँ समाज, नयाँ नियम कानुनदेखि लिएर हरेक कुराहरूमा चाहिँ भोलि उनीहरूले चाहिँ यस देशप्रति आस्था नभएर विदेश जान नपरोस् र यो देशमा चाहिँ हाम्रा नयाँ पिँढीहरूले चाहिँ एकदम सुशासन भएर देशमा अरू विकसित देश जस्तै भएर चाहिँ बाँच्न पाउने अधिकार हामीले चाहिँ छोड्न पर्ने हुन्छ। त्यसका लागि पनि हामी सधैँ अगाडि बढ्नेछौँ। र अब कार्यक्रमलाई अन्त्यमा मैले वडा समितिका सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउने मेरो टिम मेम्बरहरू लगायत आज क्रियाशील लिन आउनुहुने, यो सम्मान लिन आउने सम्पूर्ण व्यक्तित्वहरूलाई मैले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले आइदिएर यो कार्यक्रम सफल बनाइदिनु भयो र म जनप्रतिनिधि पनि भएको हिसाबले हाम्रो वडामा आउन यहाँहरूले कहिले पनि हिचकिचाउनु पर्दैन। जहिले पनि हाम्रो वडा खुल्ला हुन्छ, हाम्रो ढोका खुल्ला हुन्छ, यहाँ सबै कुरा खुलेर गर्न पाइन्छ। यो सरकारी कार्यालय भनेपछि भन्ने बित्तिकै हामी जहिले पनि त्यो ठाउँमा जान डराउँछौँ, त्यहाँ कुनै कठिनाइ बनाउँछन्, कुनै त्यहाँ लेनदेन पैसा माग्छन् भन्ने हुन्छ। हाम्रो वडामा यो शून्य छ। हाम्रो वडामा यस्ता कुराहरू मैले भनेको कुराहरू यहाँहरूले चाहिँ समाजमा पनि लगिदिनु होला। कुनै चिया पसलमा वडामा नआइकन पनि कति कुरा नेगेटिभ कुराहरू गर्ने गरिन्छ, यस्ता कुराहरूलाई पनि यहाँले आगामी दिनमा अगाडि बढाइदिनु होला। र मैले अन्त्यमा सम्पूर्ण उपस्थितिहरूलाई मैले धन्यवाद दिँदै आगामी दिनमा थप अरू कार्यक्रमले पनि जोडिँदै जानेछु। वडाको कार्यक्रम चाहे त्यो बालबालिका, युवा, ज्येष्ठ नागरिक होस्, यस्ता कुराहरूले मैले यहाँहरूलाई जोडिँदै जान्छु। र खास गरी बाटो ढल यस्ता कुराहरू बनाएको देख्नु नै भएको छ। सामाजिक हिसाबले महिला दिदीबहिनीहरूलाई मैले रोजगारमा जोडेको देख्नु नै भएको छ। र खास गरी हाम्रो वडामा अहिले स्वास्थ्यको जुन हामीले 3500 तिरेर चाहिँ स्वास्थ्य बिमा लिएर हामी येला स्वास्थ्य पाटन हस्पिटलमा जान्छौँ, त्यसको पहिलो शाखा पोइन्ट चाहिँ हाम्रो वडामा अब छिट्टै आउँदै गरेको यहाँहरूलाई मैले जानकारी गराउँछु। यो आइसकेपछि हामीले 3500ले गरेको बिमा जुन छ त्यसको चाहिँ हाम्रै वडामा आएर त्यसको सदुपयोग गर्न पाउँछौँ। हाम्रो ल्याब, डक्टर, मेडिसिनदेखि सबै कुरा हुन्छ भनेपछि अब हामीले पाटन हस्पिटलमा लाइन बस्नुपर्नेदेखि लिएर येला स्वास्थ्यमा जानुपर्ने कुराहरू यहाँले त्यहाँ धाउन नपर्ने र छिट्टै हाम्रोमा सबैभन्दा राम्रो स्वास्थ्यको यो प्रोग्राम चाहिँ हाम्रो वडामा आउँदै गरेको यहाँहरूलाई मैले जानकारी गराउँछु। र थप अरू कार्यक्रममा पनि म जोडिँदै जाने र कार्यक्रमलाई मैले नलम्बाइकन धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। जय नेपाल।